दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 322 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4306 नमुना परीक्षण गर्दा 124 महिला र 198 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,67,644 पुगेको छ। उनीहरूमध्ये 2,61,818 जना संक्रमण मुक्त भएका छन् भने 1965 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 3861 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 1102 जनाको होम आइसोलेसनमा र 161 जनाको आइसियु र 34 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोरोना भाइरस कोभिड-19 को नयाँ प्रकार नेपालमा भित्रिएको पुष्टि भएको छ। पुस पहिलो साता बेलायतबाट आएका 3 जनामा देखिएको संक्रमण नयाँ प्रकारको भएको पाइएको हो। पुस पहिलो साता बेलायतबाट आएका 6 जनामा कोरोना संक्रमण भएको 13 पुसमा पुष्टि भएको थियो। तर जिन सिक्वेन्सिङ नभएका कारण नयाँ प्रकार भए नभएको खुलेको थिएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3वटा नमुनामा एस जिन टार्गेट नेगेटिभ आएकाले 27 पुसमा हङकङ प्रयोगशालामा पठाइएको थियो। 3वटै नमुनामा नयाँ प्रकार भेरिएन्ट पुष्टि भएको छ। 28 वर्षीय महिला, 32 वर्षीय र 67 वर्षीय पुरुषमा नयाँ प्रकारको भाइरस देखिएको हो। उनीहरूमध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुष नेगेटिभ भइसकेका छन् भने 67 वर्षीय पुरुष पोजिटिभ नै छन्, तर उनमा लक्षण नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। त्यसो त कोरोना भाइरस कोभिड-19 को नयाँ प्रकार बेलायतको दक्षिण पूर्वी क्षेत्रमा डिसेम्बर महिनामा देखिएको थियो। यो साधारण कोरोनाभन्दा 50% बढी संक्रामक हुने देखिएको छ। छिटो फैलने भएकाले धेरै मानिस प्रभावित हुन सक्ने विशेषज्ञहरूको चेतावनी छ। यद्यपि अन्य असरहरू भने साधारण कोरोनाको जस्तै देखिएको छ, तर यसबारे थप अध्ययन जरुरी रहेकाले अहिले कुनै निष्कर्षमा पुग्नु हतार हुने जानकारवालाहरूले बताएका छन्। जानकारहरूका अनुसार मौसम, अनुकूल वातावरण र अन्य कारणले समयसँगै भाइरस थप शक्तिशाली बन्दै जान्छ। यसरी भाइरसले आफूलाई परिवर्तन गर्ने प्रक्रियालाई म्युटेसन भनिन्छ। कुनै कमजोर व्यक्तिको शरीरमा रहेको कोरोना भाइरस थप शक्तिशाली बनेको र सोही भाइरस अर्को व्यक्तिमा सर्दा नयाँ प्रकारको बनेको हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। दक्षिण अफ्रिकामा पनि कोरोनाको अर्को प्रकार देखिएको थियो। कोरोनाको नयाँ प्रकार देखिएसँगै बेलायत र दक्षिण अफ्रिकामा धेरै मुलुकहरूले भ्रमण प्रतिबन्ध लगाएका थिए। त्यसो त कोरोनाको नयाँ प्रकार धेरै संक्रामक हुनुको कारण हावाबाट फैलिनु पनि हो। साधारण कोरोना हावाबाट केही कम फैलने भए पनि नयाँ प्रकार हावाबाट धेरै फैलन्छ। यद्यपि यो प्रारम्भिक अनुमान हो, अहिलेसम्म यसको पुष्टि भने हुन सकेको छैन। वैज्ञानिकहरूका अनुसार मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, सेनिटाइजरको प्रयोग गर्ने लगायतका मापदण्ड पालना गरी नयाँ प्रकारबाट बच्न सकिन्छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको एक महिना भइसकेको छ, तर झण्डै एक महिनापछि विघटनकै विषयमा आइतबारदेखि बहस सुरु भएको छ। सोमबारसम्म जम्मा 6 जनाले बहस गरेका छन्। मुद्दाको पक्ष र विपक्षमा गरी 188 जनाले बहसका लागि वकालतनामा बुझाएका छन्। सोमबारको बहसमा दिनमणि पोखरेलले मात्रै 2 घण्टा 10 मिनट समय लिनुभयो। बिहानैदेखि बहस थाल्नुभएका उहाँले खाजा समयपछि पनि निरन्तरता दिएपछि न्यायाधीश अनिल कुमार सिंहाले प्रश्न गर्नुभयो, कति समय लिनुहुन्छ तपाईँ? उहाँले अघि भन्नुभयो, अरूलाई पनि समय दिनुपर्ला, फेरि झारखण्डको जस्तो नहोस्, विघटन गलत हो भन्दा भन्दै सुनवाई गर्दा गर्दै चुनावको समय आइसक्ने र तयारी भइसकेको हुनाले अब केही गर्नु परेन भन्नु नपरोस्, समय म्यानेज गर्नुहोला। पोखरेलले बहस त गर्नु पर्यो श्रीमान भन्दा न्यायाधीश सिन्हाले हामी रोक्दैनौँ भन्ने जवाफ दिनुभयो। आइतबार बहस गर्नुभएका वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य र अधिवक्ता सुनिल पोखरेलले लामो समय लिनुभएको थियो। सोमबार भने इजलासले समयबारे सचेत गराएको छ। आइतबार रिट निवेदनमाथि सुनवाई हुने क्रममा निवेदकका तर्फबाट बहसका लागि समय तोक्नुपर्ने विषय पनि उठेको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले यति महत्त्वपूर्ण विषयमा समय तोक्नुभन्दा बहस गर्नेहरूले विचार गर्नु उपयुक्त हुने जवाफ दिनुभएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि अहिले यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। राष्ट्रपतिको निर्णयसँगै 5 वर्षका लागि निर्वाचित सांसदहरू पूर्व भएका छन्, तर उनीहरूको निर्वाचन क्षेत्रमा जाने गरी सरकारले छुट्याएको रकमले भने मध्यावधि चुनावमा पनि निरन्तरता पाउने भएको छ। अर्थात् सरकारले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत छुट्याएको रकम निरन्तर जारी रहने भएको छ। उक्त रकम हरेक सांसदले आफ्नो संयोजकत्वमा भएको समितिबाट छानेका कार्यक्रममा खर्च हुनेछ। अर्थ मन्त्रालय बजेट महाशाखाका प्रमुख धनीराम शर्माका अनुसार बजेटमा राखिएको र मन्त्री परिषदबाट स्वीकृति भएको कार्यविधि अनुसार यो कार्यक्रम अगाडि बढेको हो। सोही कारण सांसदहरू पदमा रहे पनि वा नरहे पनि स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम निरन्तर रहने भएको छ। विगतमा सांसद विकास कार्यक्रमका नामबाट परिचित यो कार्यक्रम अहिले बजेटमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका नाममा समेटिएको छ। कार्यक्रम कार्यान्वयन गर्ने निकाय सांसदहरू नभई स्थानीय तहहरू हुन्, महाशाखा प्रमुख शर्माले भन्नुभयो। सोही अनुसार कार्यक्रम नियमित हुन्छ। यो वर्ष हरेक निर्वाचन क्षेत्रका लागि 4 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगबाट वर्षभरि गरिएका काम कार्यवाही सहितको वार्षिक प्रतिवेदन 2076-77 पेश भएको छ। राष्ट्रपति भवन शीतल निवासमा सोमबार आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा आयुक्त द्वय नरेन्द्र दाहाल र ईश्वरी प्रसाद पौडेल, आयोगका सचिव देवकुमारी गुरागाई लगायतको सहभागिता रहेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका नेताहरूले केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने पार्टीको निर्णय प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुझाएका छन्। संसद विघटनसँगै विभाजित नेकपाको प्रचण्ड माधव समूहले ओलीलाई अध्यक्ष पदबाट हटाएको थियो। त्यसपछि पनि अनुशासन उल्लङ्घन गरेको भन्दै स्थायी कमिटी बैठकले ओलीलाई पार्टीको साधारण सदस्यबाट किन नहटाउने भन्ने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। त्यही निर्णयको पत्र लिएर नेता सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने र कार्यालय सचिव बालुवाटार पुगेका हुन्। पत्र बालुवाटारमा बुझाएर फर्किएको एक नेताले जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले आम जनसमुदाय एवं कार्यकर्ता पंक्तिलाई सम्बोधन गर्दै 6 पृष्ठ लामो अपिल जारी गरेका छन्। केपी ओलीको विरुद्धमा केन्द्रित अपिलमा नेताद्वयले आफूहरूबाट पनि विगतमा भएका गल्तीहरू केलाउनु पर्ने र आत्मआलोचना गर्नुपर्ने बताएका छन्। माधव नेपाल र प्रचण्डको संयुक्त हस्ताक्षरमा सोमबार जारी अपिलमा यतिबेला नागरिक समाज र आम जनताबाट हाम्रो पनि केही आलोचना भइरहेको छ। हामी राजनैतिक दलका नेताहरूले पनि विगतमा हाम्रा गल्तीहरूलाई केलाउनु पर्ने र आत्मआलोचित भएर जनभावना अनुरूप अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो आवश्यकताप्रति हाम्रो गम्भीर ध्यान गएको छ। अपिलमा अगाडि भनिएको छ, हामीबाट विगतमा भएका कतिपय गल्ती कमी कमजोरीहरूप्रति सजग हुँदै भविष्यमा फेरि त्यस्ता कमी कमजोरी नदोहोरिउन् भन्ने कुरामा हामी सचेत छौँ। लोकतन्त्रमा नागरिकहरूले दल र दलका नेताहरूको आलोचना गर्नु स्वाभाविक मात्र होइन, आवश्यक पनि हुन्छ भन्ने स्वीकारोक्ति अपिलमा गरिएको छ। तर यस्तो आलोचना तथ्यमा आधारित, वस्तुनिष्ठ र सन्तुलित हुनुपर्छ, नेताद्वयले भन्नुभएको छ। यस्तो आलोचनाको स्वागत गर्नुपर्दछ। तर अहिले केपी शर्मा ओलीको प्रतिगामी कदममा सम्पूर्ण ध्यान लगाउनु पर्ने भएकाले अरू सबै कुराहरूलाई थाँती राखेर प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनमा सामेल हुन प्रचण्ड माधव समूहले आग्रह गरेको छ। उनीहरूले केपी शर्मा ओलीको कदमको निन्दा गर्दै भ्रमहरू चिर्नका लागि अपिल जारी गरेको बताएका छन्। अपिलमा भनिएको छ, यतिबेला आफ्ना अरू सबै कुराहरूलाई थाँती राखेर प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनमा सामेल हुन हामी सम्पूर्ण जनसमुदाय, राजनीतिक दल, नागरिक समाज, मतदाता, कार्यकर्ता, शुभेच्छुक तथा समर्थक साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ भनेर भनिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटनका विषयमा जनताले आफ्नो फैसला सुनाउने बेला आएको बताउनु भएको छ। सर्वोच्च अदालतमा चलिरहेको मुद्दा कानुन व्यवसायीहरूले लड्ने भन्दै उहाँले पार्टीका नेता कार्यकर्तालाई जनतामा जान आग्रह गर्नुभयो। लक्षण गतिलो देखिएन, जनताले आफ्नो फैसला ढिला गर्न हुने भएको छैन। आफ्नो समूह निकट अखिल नेपाल महिला संघको भेलालाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, जनताको अदालतको फैसला आयो भने सर्वोच्च अदालतलाई पनि सजिलो होला, निर्वाचन आयोगलाई पनि सजिलै होला। प्रधानमन्त्री केपी शर्मा ओलीलाई खलनायक र गणतन्त्रलाई बच्चासँग तुलना गर्दै उहाँले अगाडि भन्नुभयो, त्यो बच्चालाई हामीबाट खोसेर मार्ने षड्यन्त्र गरिँदैछ अनि हामी हेरेर बस्न सक्छौँ। त्यसकारण जन अदालतमा फैसला सुनाउने दिन आयो। पर्सि 9 गते देशभर र विशेष गरी काठमाडौँको सडकबाट हाम्रो फेरि याद अन्तरात्माको आवाज सुनाउन चाहन्छौँ। एकाध महिना जुर्मुराउन साथ आफूहरूको जित हुने भन्दै उहाँले सिंह जस्तो गर्जन कार्यकर्ताहरूलाई सुझाव दिनुभयो। त्यसक्रममा प्रचण्डले भेडा र सिंहको कथा सुनाउनुभयो। सानैमा आमाबाट छुटेको सिंहको बच्चा भेडासँग बस्न थालेको र ठुलो भएपछि पनि घाँस खाने भ्याभ्या गर्ने भएको उहाँले बताउनुभयो। त्यो अर्को सिंहले देखेपछि सही नसक्नु भएको र भेडा शिकार गर्न छाडेर त्यही सिंहलाई टिपेर लगेको र इनारमा अनुहार देखाएपछि सिंह जस्तो गर्जिएको प्रचण्डले सुनाउनु भयो। उहाँले अघि भन्नुभयो, केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो, हामी पनि अलिअलि भेडा जस्ता भएछौँ कि क्या हो, त्यसैले ऐना अगाडि उभिएर हेरौँ, सिंहका सन्तान हौँ भनेर गर्जियो भने केपी ओली जस्ता भेडाहरू भनेर उहाँले भन्नुभएको छ। भोलि महिलाहरूको मात्र जुलुस, पर्सि मोटरसाइकल र्याली, 9 गते देशभरका साथै काठमाडौँमा विशाल प्रदर्शन गर्ने उहाँले बताउनुभयो। आन्दोलन बढाउँदै लैजाने भन्दै उहाँले भन्नुभयो, 16 गते आम रूपमा जनतालाई उठाएर आम हडतालतिर जानुपर्ने हुन सक्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई 50 वर्षको उमेरमा 11 माघमा वैवाहिक सम्बन्धमा बाँधिँदै हुनुहुन्छ। त्यसको 4 दिन अघि प्रदेशसभाको अधिवेशन सुरु हुँदैछ, जसले उहाँ मुख्यमन्त्री रहिरहने कि नरहने भन्ने टुङ्गो लगाउनेछ। प्रदेश प्रमुखले अधिवेशनको पहिलो बैठक माघ 7 गते बुधबार दिउँसो 2 बजेका लागि बोलाउनु भएको छ। अधिवेशन आह्वान गर्नु अगाडि नै सत्तारूढ नेकपाको प्रचण्ड माधव समूहले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिसकेको छ। त्यसयता प्रचण्ड माधव र ओली समूहले एक अर्कालाई कारवाही गर्ने होड नै चल्यो। राईले प्रचण्ड माधव समूहमा लागेका 16 जना प्रदेशसभा सदस्यहरूलाई निलम्बन गर्नुभएको छ भने प्रचण्ड माधव समूहले मुख्यमन्त्री राईसहित 8 जनालाई निलम्बन गरेको छ। त्यसो त प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारी पनि नेकपाबाटै प्रदेशसभा सदस्य बन्नु भएको थियो। अहिले पार्टी दुई समूहमा विभाजित हुनुका साथै एक अर्कालाई प्रदेशसभामा निषेध गर्ने प्रयास गरेका कारण सभामुख भण्डारी अप्ठ्यारोमा पर्नु भएको छ। विवादबारे कानुनी परामर्श समेत गर्नुभएका उहाँ यसबारे अहिले बोल्न नमिल्ने भन्दै पन्छने गर्नुभएको छ। सोमबार पनि उहाँले त्यही भन्नुभयो, म यो विषयमा मैले बोल्न मिल्दैन। प्रदेश सचिवालयका एक अधिकारीका अनुसार नेकपाको दुवै समूहले एकअर्कालाई सदनमा निषेध गर्न खोजे पनि प्रदेशसभाले त्यसो गर्दैन। प्रदेशसभाले दलको विधान चिन्दैन, हामी प्रदेशसभा नियमावली अनुसार चल्ने हो उहाँले भन्नुभयो। तर प्रदेशसभाको काम कारवाही भने प्रभावित हुने देखिन्छ। प्रदेशसभा बैठक अघि सभामुखले परामर्श समितिको बैठक राख्ने परम्परा छ। त्यो बैठकले कार्यसूची निर्धारण गर्छ। तर सोमबारसम्म सभामुखले परामर्श समितिको बैठक बोलाउनु भएको छैन। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसले 8 गते हरेक वडामा विरोध सभा गर्दैछ भने नेकपा प्रचण्ड माधव समूहले 9 गते आयोजना राजधानी केन्द्रित कार्यक्रम राखेको छ। 11 गते मुख्यमन्त्री राईको विवाह कार्यक्रम तय भएको छ। यो सबै सकिएपछि प्रदेश सभाको नियमित बैठक बस्ने र मुख्यमन्त्री राई विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफल हुने प्रदेशसभा स्रोतको दावी रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। ठेक्का हत्याएर तोकिएकै समयमा रासायनिक मल नल्याउने मुक्तिनाथ कृषि कम्पनीलाई कारवाही नगर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले नीतिगत निर्णय गरेको खुलासा भएको छ। मल नल्याउने ठेकेदार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका तत्कालीन कृषि मन्त्री घनश्याम भूषाल मन्त्रालयबाट बाहिरिएपछि ठेकेदार जोगाउन मन्त्रालय लागेको पाइएको हो। पुस 14 गते मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कार्कीको संयोजकत्वमा बसेको बैठकले मुक्तिनाथ कृषि कम्पनी लिमिटेडलाई तत्काल कारवाही नगर्न र समय अवधि नतोकी म्याद थप्ने निर्णय माइनोट गरियो। स्रोतले भनेको छ, मल खरिद सम्बन्धी मन्त्रालयको नीतिगत निर्देशक समितिमा बाह्य मानिसको उपस्थिति राख्न नपाइने भए पनि मुक्तिनाथ जोगाउने निर्णय मुक्तिनाथकै प्रतिनिधि राखेर गरेको स्रोतको दावी छ। मुक्तिनाथलाई कारवाही रोकेपछि त्यसैको जगमा टेकेर सैलुङ र होनी कम्पनीलाई पनि सफाई दिने नियत साथ मन्त्रालय लागेको स्रोतले बताएको छ। मक्सिर 18 गते मोल ल्याउने म्याद सकिएको मुक्तिनाथ कृषि कम्पनीलाई पुस 14 सम्म मन्त्रालयको दबावले कारवाही रोकिएको र अझै कारवाही नगर्न मन्त्रालयले उक्त निर्णय गरेको थियो। तर कारवाही नगर्न मन्त्रालयको दावी चिर्दै 27 पुसमा कृषि सामग्री कम्पनी लिमिटेडले मुक्तिनाथ र सैलुन इन्टरप्राइजेससँगको मल खरिद सम्झौता रद्द गर्दै धरौटी जफत गर्ने निर्णय गरेको थियो। सैलुङले तेस्रो ठेक्का बापत पुसमा 25,000 मेट्रिक टन युरिया मल आयात गर्नु पर्थ्यो। उक्त परिणामको मल खरिद गर्न कम्पनीले 94 करोड 6 लाख 93 हजार भन्दा बढी रकमको ठेक्का पाएको थियो। त्यस्तै मुक्तिनाथ कृषि कम्पनीले मक्सिरमा 25,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल ल्याउनु पर्ने थियो। दुवै ठेक्काको कुल रकम 1 अर्ब 85 करोड भन्दा धेरै रहेको थियो। मन्त्रालयमा भएको सहमति अनुसार तत्काल कारवाही नगर्ने भनिए पनि कृषि सामग्रीले एकपक्षीय रूपमा आफूहरूलाई कारवाही गरेको मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका अध्यक्ष भरतराज ढकालले बताउनु भएको छ। रासायनिक मल खरिद सम्बन्धमा नीतिगत निर्णय र निर्देशन दिने मन्त्रालयको सबैभन्दा माथिल्लो निर्देशन समितिका अध्यक्ष कृषि मन्त्रालयको सचिव रहने व्यवस्था रहेको छ। सोही समितिले मुक्तिनाथलाई कारवाही नगर्न गरेको निर्णय सम्बन्धमा भने अध्यक्ष एवं कृषि सचिव डाक्टर कार्कीले अनभिज्ञता प्रकट गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रदेश 1 प्रदेश सभाले माघ 7 गतेदेखि सुरु हुने हिउँदे अधिवेशनको तयारी गरेको छ। यो अधिवेशनमा मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव निर्णयार्थ पेश हुनेछ। संसद विघटनसँगै फुटेको नेकपाको प्रचण्ड माधव समूहले ओली समूहमा रहेका मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको छ। दुवै समूहले एकअर्का समूहमा लागेका प्रदेशसभा सांसदलाई कारवाही गरेकाले प्रदेशसभाको यो अधिवेशन सहज नहुन सक्छ। त्यसलाई मध्यनजर गर्दै प्रदेशसभा सचिवालयले 10 जना मर्यादा पालक थप गरेको छ। प्रदेश सचिव गोपाल प्रसाद पराजुलीका अनुसार यसअघि 47 जना मर्यादा पालक रहेका थिए। यस्तै सांसदहरू बस्ने कुर्सीलाई झिक्न अर्थात् उचाल्न नमिल्ने गरी एक आपसमा जोडेर वेल्डिङ गरिएको छ। प्रदेशको राजधानीको विषयमा निर्णय गर्ने बेला प्रदेश 5 मा केही सांसदहरूले कुर्सी तोडफोड गरेका थिए। यस्तो अवस्था आए कुर्सी उचाल्न नमिलोस् र सांसदहरू बस्दा नहल्लियोस् भनेर वेल्डिङ गरिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतको मुद्दामा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन माग गरेको छ। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने विशेष अदालतको आदेश विरुद्ध परेको रिटमा अदालतले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको हो। न्यायाधीश हरि फुयालको इजलासले कैफियत प्रतिवेदन मागेको आदेशको अदालतको वेबसाइटमा उल्लेख छ। उहाँलाई 28 मक्सिरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको थियो। हाल उहाँ दिल्ली बजार कारागारमा रहनु भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बेलायतका लागि नेपाली राजदूतमा पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी नियुक्त हुनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले रेग्मीलाई राजदूतमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। रेग्मीले 15 असोजमा मुख्य सचिव पदबाट राजीनामा दिनुभएको थियो भने त्यही दिन उहाँलाई मन्त्री परिषद बैठकले राजदूतमा सिफारिस गरेको थियो। उहाँसँगै अमेरिकाका लागि नेपाली राजदूतमा सिफारिस हुनुभएका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा भने यसअघि नै राजदूत नियुक्त भइसक्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। धम्की र रकम असुलीमा प्रवेश गर्ने प्रयासमा रहेको किशोरको एक समूहलाई अपराध महाशाखाले समातेको छ। प्रहरी मुठभेडमा मारिएका गुण्डा नाइके दिनेश अधिकारी चरीको जस्तै आफूहरूको समूह रहेको दावी गर्दै 25 लाख माग्ने टोली पक्राउ परेको हो। महाशाखाका एसपी ईश्वर कार्कीका अनुसार पक्राउ पर्नेमा दोलखा घर भई असन बस्दै आएका 19 वर्षीय प्रदीप कार्की, सुरज भण्डारी र दोलखा घर भई काँडाघारी बस्दै आएका 21 वर्षीय किरण कार्की रहेका छन्। उनीहरूलाई आइतबार बागबजार मोडल हस्पिटल अगाडिबाट पक्राउ गरी धम्की दिने कार्यमा प्रयोग गरिएका मोबाइल र सिम कार्डहरू पनि प्रहरीले बरामद गरेको छ। उजुरीकर्ताका अनुसार उनीहरूले रकम नदिए ज्यान मार्ने धम्की दिँदै आएका थिए। पक्राउ परेका चारैजना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप गरेर विस्तृत अनुसन्धान थालिएको महाशाखाका प्रमुख एसएसपी दीपक थापाको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको भाउ बढाएको छ। सोमबार राति 12 बजेबाट लागू हुने गरी प्रति लिटर 2 रुपैयाँका दरले इन्धनको मूल्य बढाइएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। काठमाडौँको ठुलो भर्याङ स्थित एनआइसी एसिया बैंकको एटिएम मेसिन फोडेर रकम चोरी गर्न खोज्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बैतडीको महादेवस्थान गाउँपालिका 5 घर भई हाल काठमाडौँ महानगरपालिका 16 माछा पोखरी बस्ने 28 वर्षीय कमलबहादुर धानुक रहेका छन्। महानगरीय प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरी टोलीले नागार्जुन नगरपालिका 2 ठुलो भर्याङ स्थित उक्त बैंकको एटिएम फोड्दै गरेको अवस्थामा सोमबार उनलाई पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी प्रमेश विष्टले जानकारी दिनुभयो। विष्टका अनुसार उनको साथबाट एटिएम मेसिन फोड्न प्रयोग गरिएका एक थान पाइप रेन्ची र एक थान हथौडा र एक थान पिलास बरामद भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।